प्याब्सन केन्द्रीय समितिले समयमै तदारुकता देखाएन, यस विषयमा बोलेन भनेर तपाईँहरूलाई एउटा आरोप पनि आयो। के थियो यसको विषयमा? तपाईँहरू अलिकति ढिला बोल्नुभयो।
के बिग्रिया छ र? अब 7 गते स्कुल सञ्चालन गर्नु त, अनि 28 गते 25 गते तिमीले सरकारलाई नमान हामी आन्दोलन गर्छौँ भनेर पहिला जस्तो कुरा छ र? अहिले यहाँ केही कुरै भएको छैन। सिधा गएर शिक्षा मन्त्रीज्यूलाई भेट्न पनि पाइएन, पहिला पहिला जस्तो प्रधानमन्त्रीज्यूसँग विचार राख्न पाइन्थ्यो, त्यो पनि गर्न पाइएन, होइन? सांसदहरू पनि अहिले भेटघाट गर्ने यताउता गर्न पाइएन। ए मन्त्री चाहिँ पार्टी अध्यक्ष होला, पहिला पहिला भेट्ने फोटो हाल्ने साथी होला, हो साथीहरूले भेट बढाएको छ, गफ भएको छ भन्ने कुराहरू हामीले दिन्छौँ, त्यो पनि गर्न पाइएन। त्यसो हुँदा हामीले भेटेर मन्त्रीज्यूलाई भेटेर नै हामीले फोटो हाल्न, मन्त्रीज्यूले फोटो नहाल्नु है भन्नुभयो, हामीले हाल्दै हालेन। स्कुल सञ्चालकले लिने पैसा के भयो त? आफैले खानु हो कि त्यो टिचरको ट्रेनिङ गर्नलाई, त्यो टिचरलाई चाहिँ राम्रो तलब दिनलाई, उसलाई खुसी बनाउन, त्यो उसको खुसी चाहिँ बच्चा बच्चीमा सार्न हो। हाम्रो त सबै सरकार नै अभिभावक हो नि। अभिभावकलाई पैसा घटाएर मात्रै राम्रा बेन्चहरू हुँदैन, क्लास चेन्ज हुँदैनन्। ब्याजबाट पैसा लिएर चाहिँ ब्याङ्कबाट पैसा लिएर गरेको छ, त्यो ब्याज तिर्नु पर्यो। 12 महिनाको शुल्क लिन हुन्न भन्ने, हामीले तिरेको ट्याक्सबाट 13 महिनाको सरकारी स्कुलका टिचरले तलब खाने, अनि हामीले 12 महिनाको शुल्क लिन नपाउने। 12 महिनाको शुल्क नतिर्ने अभिभावकहरू, मैले थोरै दिएर टिचरले तलब कम खाए नि हुन्छ भन्ने अभिभावकहरू प्राइभेट स्कुलमा आउनु हुँदैन। हाम्रो कुनै एनजिओ छैन, आइएनजिओ छैन। सरकारले हामीलाई तिमीलाई पुगेन 10 लाख रुपियाँ लैजाऊ भन्दैन। स्कुल चलाए बापत गाडीमा ट्याक्स हामीले छुट्याइदिएका छौँ, कम्प्युटरमा ट्याक्स छुट्याइदिएका छौँ, ब्याङ्कको ब्याज कम छ भन्दैन। 13 महिनाको पैसा खाने र रिजल्ट यही रिजल्ट दिने, अनि प्राइभेटका टिचरहरूले चाहिँ 11 महिनाको तलब खाएर काम गर्न सक्छन्।
11 महिनाको खाने
10% छात्रवृत्ति हामीले दिने हो, मासिक शुल्कमा दिने हो, तर किनेर छात्रवृत्ति किताब कापी झोला यता खाजा दिन सकिँदैन। पातला घर भएका मस्त कमाइ भएका मान्छेलाई छात्रवृत्ति देऊ भनेर सिफारिस गर्यो भने हामीले सिफारिस गर्दैनौँ। म अहिले साथीहरूलाई यही मिडियाबाट भन्छु, तपाईँहरूले हेर्ने हो, तपाईँहरूलाई चाहिँ धर्म सम्झेर काम गर्नुहोस्, सरकारको पनि नीति र नियमलाई सम्झेर काम गर्नुहोस्। अप्ठ्यारो चाहिँ परेर छात्रवृत्ति दिनु हुँदैन। आइतबारको बिदा हामीले सधैँ दिँदैनौँ। अहिले देशमा इन्धनको समस्या छ, समस्या परेको बेलामा अल्पकालीन हो।
अल्पकालीन रूपमा तपाईँहरू मान्न तयार हुनुहुन्छ। तर
र यही बेला काटिएका बिदा पनि कति सार्वजनिक बिदाहरूमा हामीले मिलान गर्ने भनेर प्यारेन्ट्सहरूलाई नोटिस पठाएका छौँ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, हामी यस कार्यक्रममा विशेष गरेर अहिले देशमा नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा र नयाँ सरकार झन्डै दुई तिहाईको नयाँ सरकार बन्दै गर्दा नेपालको शिक्षा क्षेत्रमा विभिन्न निर्णय र निर्देशनहरू आएका छन्। ती निर्णय र निर्देशन आउँदै गर्दा नेपालको निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाहरू एक हिसाबले आतङ्कित र तरङ्गित अवस्थामा बनेका छन्। त्यो सवालमा अब निजी शैक्षिक संस्थाहरू कसरी अगाडि बढ्दैछन्, नयाँ शैक्षिक सत्रभित्रका विषयवस्तुमा विशेष जानकारी गराउनको निमित्त यति बेला हामीमाझ उपस्थित हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन केन्द्रीय समितिका अध्यक्ष कृष्ण अधिकारी। उहाँबाटै तपाईँहरूलाई हामी विशेष जानकारी गराउनेछौँ। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ सर?
नमस्ते हजुर, ठिक छ, हजुरलाई ठिक छ?
एकदमै ठिक छ। नयाँ शैक्षिक सत्र यति बेला तपाईँहरू अथवा विद्यालय सञ्चालकहरू यति बेला विद्यालयमा खटिनु पर्ने थियो, यति बेला विद्यार्थीलाई पढाउनु पर्ने थियो, यति बेला विद्यार्थीहरू विद्यालयमा छैनन्, शिक्षकहरू मात्रै हुनुहुन्छ। नयाँ शैक्षिक सत्र केन्द्र सरकारले 15 गतेदेखि भर्ना, 21 गतेदेखि पठन पाठन भन्यो। यसले कतिको असर पार्यो तपाईँहरूलाई?
यसले खास असर पारेन। एउटा के छ भन्दा यो प्राइभेट सेक्टरले एकदमै राम्रो काम गरेको छ शिक्षामा, होइन? राम्रो कामलाई एकदम राम्रो भन्नुपर्छ, राम्रो काम गरेको छ, क्वालिटी एजुकेसन दिएको छ। यो सबैभन्दा ठुलो कुरो चाहिँ अभिभावकहरूको विश्वास रहेछ, प्राइभेट सेक्टर भनेको अभिभावकको विश्वास रहेछ र चाहिँ बच्चा बच्चीको चाहिँ उनीहरूको चाहिँ एउटा सपना रहेछ स्कुल।
हो,
योचोटि मलाई प्राइभेट स्कुलमा काम गर्दा एकदमै खुसी लाग्यो। हुन त म 32 वर्षदेखि भ्याली पब्लिक स्कुलमा छु, नेतृत्वमा रहँदा र स्कुल सञ्चालन गर्दा पनि मैले ठिक ठाउँमा काम गरेको छु भन्ने अनुभूति भयो।
नेतृत्वमा रहँदा
विद्यार्थीहरूले एउटा मुद्दा सर्वोच्चमा हाले र चाहिँ त्यो मुद्दामा चाहिँ वैशाखको अन्त्यमा मार्कसिट लिएर मात्रै अर्को विद्यालयमा चाहिँ मार्कसिट लिने, चैतको अन्त्यमा र वैशाख 2 गतेबाट भर्ना गर्ने भन्ने कुराहरू आयो।
हो
त्यसले हामीलाई कुनै दुविधै बनाएन, किन भन्दा हामीले 20-22 गतेसम्म त हामीले रिजल्टै दिने हो। 27 गते 28 गतेदेखि हामी चाहिँ अनि सब कापी सापीहरू चाहिँ किताबहरूको व्यवस्थापन गर्ने हो। त्यो बिचमा हामीलाई टिचर ट्रेनिङहरू, स्कुल म्यानेजमेन्टहरूको चाहिँ आवश्यकता पर्छ, हामीलाई त्यस्तो थिएन।
वार्षिक योजनाका विषय
तर त्यसै बेलामा 28 गते अगाडि नै चाहिँ नेपाल सरकारले चाहिँ 15 गतेसम्म चाहिँ स्कुल सञ्चालन नगर्नु भन्ने कुराहरू, त्यो बेला चाहिँ पहिलो नोटिसमा भर्ना नगर्नु भन्ने कुरो आएन।
हो
हामीले पनि के सोच्यौँ भन्दा केही र नेपाल सरकारले भनेको होला, अहिले नयाँ आएको छ र चाहिँ हामी 2 गतेबाट भर्ना गरौँ, 15 गतेबाट कक्षा सञ्चालन गरौँला र सकेसम्म यी सानालाई 15 गतेसम्म गर्नु पनि पर्दैन भनियो। र हामीले प्याप्सनमा पनि मिटिङ गऱ्यौँ। हामीले यो मुद्दाको पहिला सर्वोच्चको मुद्दा भएको हुनाले लयर साहबहरूसँग पनि यो कुराहरू हामीले बुझ्यौँ र हाम्रा सल्लाहकारहरू, बुद्धिजीवी, अभिभावकहरूसँग सबै अभिभावकहरूको सङ्गठनहरूमा पनि हामीले आफ्ना विचारहरू राख्यौँ। उहाँहरूले पनि के भन्नुभयो भन्दा होइन यसै लामो जानु हुँदैन है, किन 5 दिन जाने भन्ने कुरा हो। त्यो बेला अलिकति दुविधा चाहिँ यो इन्धनले गर्दा चाहिँ अप्ठ्यारो भएको छ देशमा र आइतबारको बिदाको कुरा पनि चल्यो, आइतबार र शनिबार। त्यसो हुँदा ए 190 दिन त पढाउन भ्याइँदैन क्या हो, अनि अर्को 220 दिन परीक्षा सहित सञ्चालन हुँदैन क्या हो। हामीले त 220 दिन त पढाएको छैन क्या, बढी स्कुल सञ्चालन भएको छ, 240-50 दिनसम्म प्राइभेट स्कुलहरू सञ्चालन भएका छन्। र अहिले पनि तपाईँले फेसबुकहरूमा अरू कहीँ देख्नुहुन्छ आइतबार मन नपरेको भनेको शिक्षकलाई मात्रै हो, भनेपछि नेपाली शिक्षकलाई कसरी पढाउनु खोज्नु भएको रहेछ त भन्ने कुरा भयो। तर चाहिँ पालिकाहरूले के भन्नुभयो भन्दा सबैले होइन पालिकाहरूले 15 गते नलैजाम, अब विद्यालय चाहिँ तपाईँहरूले भर्ना सुरु गर्नुहोस् र मिल्छ साना कक्षाहरू 10 गतेबाट भर्ना गर्नुहोस्, 7 गतेबाट भर्ना गर्नुहोस्।
यो त पालिका अनुसार फरक फरक खालको निर्देशन छ।
तर चाहिँ फरक फरक आयो र पालिकामा त राइट्स थियो नि त, केन्द्रीय सरकारले शिक्षा हेर्ने राइट्स त हो
किनभने विद्यालय शिक्षालाई त संविधान त स्थानीय तहलाई जिम्मा लगाएको छ।
दिएको थियो। त्यसो हुँदा स्थानीय तहले पनि चाहिँ फेरि स्थानीय तहले गर्ने त स्थानीय सङ्घ नै हो नि। त्यसो हुँदा अभिभावकहरू पनि स्थानीय तहमा जानुभयो, बच्चा हेर्न सकिएन, घरमा अप्ठ्यारो पर्यो, धेरै यस्ता चाहिँ अब तपाईँले रिलहरू हेर्नुभयो होइन, चाहे बच्चा बच्ची घरमा लडेका, उफ्रेका, कपडा चेतेको, अब यस्ता कुराहरू देखियो नि त।
हो हामी यही शिक्षा अध्यक्षज्यूलाई मैले जानकारी गराएँ।
हजुर
यही विषयमा धेरै अभिभावकहरूले विद्यालयमा सम्पर्क गर्नुभयो। विद्यालयले हामीले 21 अथवा 15 अगाडि विद्यालयमा पठन पाठन गराउन नसक्ने जानकारी गराउँदै गर्दा त्यसो भए अनलाइन भए पनि पढाइदिनुहोस्, होइन भने ट्युसन भए पनि पढाइदिनुहोस्, यो त पढाउन तपाईँहरूले पाउनुहुन्छ भन्ने खालका अनुरोध पनि अभिभावकहरूबाट शिक्षकहरूलाई आएको छ।
होइन, हामीले मन्त्रीज्यूलाई पनि भेट्यौँ। मन्त्रीज्यूलाई भेटेपछि 3-4 गते नै हामीले मन्त्रीज्यूलाई भेट्यौँ। उहाँले चाहिँ 15 गतेबाट सबै कुराहरू गर्दा हुन्छ, एउटा कक्षा सञ्चालनमा सोच्नु होला भन्नुभयो। सबै कुरा गर्छ भनेपछि अब कक्षा सञ्चालनमा मान्छेलाई त्यसै गर्ने कुरा पनि भएन, हामीले क्यालेन्डर बिगार्ने कुरा पनि भएन। अनि पालिकाहरूले नै हामीलाई अलि बल दिनुभयो र मैले त 28 गते नै मैले प्रदेशको अध्यक्षज्यूहरूलाई, मैले सातै प्रदेशको अध्यक्षलाई म महासचिवज्यूहरू बसेर हामीले चाहिँ अब तपाईँले 2 गतेबाट विद्यार्थीहरूलाई स्कुलभित्र चाहिँ प्यारेन्ट्सहरूलाई ल्याउने, अब स्कुलका एक्टिभिटिजहरू गर्ने, 10-12 गतेबाट स्कुल सञ्चालनको लागि तयारी गर्नुपर्छ भन्यौँ।
नयाँ आएको
र धेरै जिल्लाका जिल्ला अध्यक्षज्यूहरूले पनि पालिकाहरूसँग सम्पर्क गरेर 7 गते 8 गते स्कुल सञ्चालन गर्ने नोटिस ल्याउनु भयो। अहिले धेरै जिल्लाका जिल्ला अध्यक्षज्यूहरूले चाहिँ सपोर्ट गर्नुभयो, प्रदेश अध्यक्षले सपोर्ट गर्नुभयो। त्यसो हुँदा मान्नुहोस् 7 गतेबाट स्कुल एक प्रकारले चल्यो। त्यसो हुँदा पोहोर पनि 7 गते, 8 गते, 10 गते, 12 गते सञ्चालन गर्ने भएको हो। अहिले अलिकति इस्यु बनेर कुरा अलि फेसबुकमा बढी देखियो, तर स्कुल टाइममा चलेको छ, यसले क्यालेन्डर बिग्रिएको छैन। त्यसो हुँदा राइट छ कामहरू।
यसमा अध्यक्षज्यू, तपाईँ अहिले निजी विद्यालयहरूको एउटा चाहिँ अध्यक्षमा हुनुहुन्छ प्याप्सनको। यही विषय सतहमा आउँदै गर्दा प्याब्सन केन्द्रीय समितिले समयमै तदारुकता देखाएन, यस विषयमा बोलेन भनेर तपाईँहरूलाई एउटा आरोप पनि आयो। तपाईँहरू इभन लागिराख्नु भएको छ, तपाईँहरू मन्त्रालय जानु भएको छ, सम्बन्धित निकायमा जाँदै हुनुहुन्थ्यो होला, के थियो यसको विषयमा? तपाईँहरू अलिकति ढिला बोल्नु भयो?
म यो देशको नागरिक हो। यो देशमा पहिलोचोटि यो अहिले एउटा बहुमतको सरकार छ होइन, सरकारले पनि केही कुराहरू चाहिँ सरकारबाट पनि त गल्ती हुनसक्छ नि।
हो
म चाहिँ एउटा आफ्नै घरमा चाहिँ रिस उठ्यो भनेर बाहिर भाँडा बजाउँदै हिँड्ने मान्छे चाहिँ होइन। म केन्द्रीय अध्यक्ष हो। मैले विचारसहित साथीभाइहरूलाई, प्रदेश अध्यक्षहरूलाई मैले निर्देशन दिएको थिएँ। निर्देशन किन भनेर उहाँहरूलाई मैले सुझाव दिएको थिएँ र मैले साथीहरू त्यसरी नै अगाडि आउनु भएको थियो।
हो
प्रत्येक जिल्ला अध्यक्षहरूसँग मेरो कनेक्सन थियो, उहाँहरूसँग कुरा भएको थियो। हामीले अहिले धेरै कुराहरू सरकारको विरोधमा पनि नगर्ने, आफ्नो कामलाई पनि हामी नबिगार्ने भन्ने कुरा थियो।
हो।
र मलाई यही पढाउने नै कुरामा चाहिँ हामी आत्तिनु पनि हुँदैन। के बिग्रिया छ र अब 7 गते स्कुल सञ्चालन गर्नु त, अनि 28 गते 25 गते तिमीले सरकारलाई नमान हामी आन्दोलन गर्छौँ भनेर पहिला जस्तो कुरा छ र अहिले यहाँ केही कुरै भएको छैन। हाम्रो कम्पनीमा जाने कम्पनीमा गएको छ, मजाले कक्षा सञ्चालन गर्न पाएको छ, टिचर ट्रेनिङ दिन पाएको छ, भर्ना गर्न पाएको छ होइन।
हो।
त्यसो हुँदा जे कुरा गर्न सकिन्छ गर्नुहोस्, जे कुरा गर्न सकिन्न गर्न हुँदैन भन्ने कुरा मात्रै आएको छ। त्यसो हुँदा अहिले त्यस्तो अप्ठ्यारो चाहिँ कहीँ भएकै छैन।
त्यस्तो अप्ठ्यारो परिस्थिति पनि
अलिक परिस्थिति कस्तो भयो भन्दा सिधा गएर शिक्षा मन्त्रीज्यूलाई भेट्न पनि पाइएन, पहिला पहिला जस्तो प्रधानमन्त्रीज्यूसँग विचार राख्न पाइन्थ्यो, त्यो पनि गर्न पाइएन, होइन? सांसदहरू पनि अहिले भेटघाट गर्ने यताउता गर्न पाइएन। ए मन्त्री चाहिँ पार्टी अध्यक्ष होला, पहिला पहिला भेट्ने फोटो हाल्ने साथी होला, हो साथीहरूले भेट बढाएको छ, गफ खाएको छ भन्ने कुराहरू हामीले दिन्छौँ, त्यो पनि गर्न पाइएन। त्यसो हुँदा हामीले भेटेर मन्त्रीज्यूलाई भेटेर नै हामीले फोटो हाल्न, मन्त्रीज्यूले फोटो नहाल्नु है भन्नुभयो, हामीले हाल्दै हालेन, तर विचार त बुझ्यौँ नि। अनि केन्द्रीय अध्यक्ष सहितको सब सङ्घ सङ्गठनलाई लिएर गएर एउटा बुझेको टिमले फोटो हाल्नै जरुरी छ र। तर प्याप्सनले अहिले अरू सङ्गठनहरूलाई पनि एउटा सँगै लिएर हिँडेर फराकिलो बाटो बनाइदियो, टाइममा स्कुल खुल्यो, टाइममा भर्ना भइसक्यो,
अरू सङ्गठनलाई पनि नेतृत्व लिएर आफूले अगाडि बढेको छ, त्यो हामीले देखेका छौँ।
अगाडि बढ्यो। हो साथीहरू, हामी निकै मिलेर काम गरेका छौँ।
अध्यक्षज्यू, तपाईँसँग जोडिन्छु। धेरै विद्यालय सञ्चालकहरू एक हिसाबले कन्फ्युजनको अवस्थामा हुनुहुन्छ, तपाईँले आज स्पष्ट बनाइदिनुपर्छ। यो सरकारले भर्ना शुल्क लिन नपाउने भन्ने विषयवस्तु आएको छ। भर्ना कस्तो अवस्थामा कसरी लिने हो विद्यालय सञ्चालकहरूलाई, प्रिन्सिपलहरूलाई तपाईँको यो आजको यो एउटा निर्देशन पनि हुन्छ, सुझाव पनि हुन्छ। वार्षिक शुल्क कस्तो हो, भर्ना शुल्क कस्तो हो, कसरी लिन पाउने हो, हप्ताको 2 दिनको बिदाको विषयमा अब उहाँहरूले पढाउन पाउने हो कि नपाउने हो कि, यो बारेमा के छ तपाईँको सुझाव?
एउटा के छ भन्दा नि कुरा, सबै कुरा पैसा घट्दै गरेर राम्रो हुने होइन। यो चाहिँ सरकारले नै बुझ्नुपर्छ, स्कुल सञ्चालकले नै बुझ्नुपर्छ। स्कुल सञ्चालकले लिने पैसा केमा हो त? आफैले खानु हो कि त्यो टिचरको ट्रेनिङ गर्नलाई, त्यो टिचरलाई चाहिँ राम्रो तलब दिनलाई, उसलाई खुसी बनाउन, त्यो उसको खुसी चाहिँ बच्चा बच्चीमा सार्न हो। कुरो के हो भन्दा पहिला चाहिँ भर्ना भएको बच्चा रजिस्ट्रेसनमा जान्छ, त्यो चाहिँ पैसा लिने गरेका छैन। तर 14वटा शीर्षकमा पैसा लिन हामीलाई अधिकार छ, नियमन छ।
नियमावलीले
ती 14 विषयमा वार्षिक शुल्क भनेर खेलकुद, लाइब्रेरी, ल्याब सब मेन्टेन गर्नु पर्ने, बेन्चमा रङ लाउने, कक्षा सफा गर्ने, क्लासमा रङ लाउने, भत्के बनाउने, हाम्रो त सबै सरकार नै अभिभावक हो नि। त्यसो हुँदा अभिभावकलाई पैसा घटाएर मात्रै राम्रा बेन्चहरू हुँदैन, क्लास चेन्ज हुँदैनन्, सबै डिजिटल क्लास बनाउने, वर्षै पछि इन्भेस्ट गर्नु पऱ्यो, कोठा ठुला बनाउनु पऱ्यो। अब सरकार कस्तो बन्ला, कसरी नयाँ कुरा संरचना बनाउने हो भन्ने कुरा चिन्ता छ होइन। त्यो चिन्ता लिएर ब्याजबाट पैसा लिएर चाहिँ ब्याङ्कबाट पैसा लिएर गरेको छ, त्यो ब्याज तिर्नु पऱ्यो। त्यसो हुँदा उनीहरूले चाहिँ हिसाब गरेर, बजेटिङ गरेर, प्यारेन्ट्सलाई चित्त बुझाएर यति पैसा हाम्रो तिम्रो बच्चा बच्चीको लागि खर्च गर्छौँ भनेर उनीहरूले वार्षिक एउटा बजेट देखाएको छ। र वार्षिक शुल्क चाहिँ भर्ना शुल्क होइन, र भर्ना शुल्क भनेको भर्ना हुँदा एकचोटि लिने शुल्क हो। त्यो पनि कति शुल्क लिनुपर्छ वार्षिक भर्ना शुल्क नयाँ बच्चा बच्चीले, वार्षिक शुल्क पनि कति शुल्क लिन पाइन्छ र चाहिँ मासिक शुल्क कस्तो हुनुपर्छ भनेको प्रत्येक पालिका र नगरपालिकाहरूसँग सबैसँग
शिक्षा विभागले तोकिदिएको छ।
यो बाहिर बाहिर निस्कने ब्लक कुराहरूसँग चाहिँ अहिले मिडिया ट्रायल हो। 12 महिनाको शुल्क लिन हुन्न भन्ने, हामीले तिरेको ट्याक्सबाट 13 महिनाको सरकारी स्कुलका टिचरले तलब खाने, अनि हामीले 12 महिनाको शुल्क लिन नपाउने, 12 महिनाको शुल्क नतिर्ने अभिभावकहरू र टिचर मार्ने, मैले थोरै दिएर टिचरले तलब कम खाए नि हुन्छ भन्ने अभिभावकहरू प्राइभेट स्कुलमा आउनु हुँदैन, आउनै हुँदैन त्यो।
एकदमै।
किन भन्दा त्यो टिचरहरूलाई पाल्ने दायित्व त अभिभावकै हो, तिनकै बच्चा बच्ची हामीले पढाएको। हाम्रो कुनै एनजिओ छैन, आइएनजिओ छैन। सरकारले हामीलाई तिमीलाई पुगेन 10 लाख रुपियाँ लैजाऊ भन्दैन। स्कुल चलाए बापत गाडीमा ट्याक्स हामीले छुट्याइदिएका छौँ, कम्प्युटरमा ट्याक्स छुट्याइदिएका छौँ, ब्याङ्कको ब्याज कम छ भन्दैन। त्यसो हुँदा यस्ता यी ब्लफ कुराहरू चाहिँ गर्नु हुँदैन। मिडिया ट्रायल स्कुल र शिक्षा जस्तो ठाउँमा गर्नु हुँदैन। यो युट्युबले गर्नुहुन्न, पत्रकारले गर्नुहुन्न, तिनलाई पनि पाप लाग्छ। त्यसो हुँदा हामीले 12 महिनाको 21 गते कसैले भुलेर स्कुल चलाएछ भने पनि 12 महिनाको पैसा लिने हो, टिचरलाई खुसी बनाउने हो। नेपाल सरकारका टिचरले चाहिँ 13 महिनाको पैसा खाने र रिजल्ट यही रिजल्ट दिने, अनि प्राइभेटका टिचरहरूले चाहिँ 11 महिनाको तलब खाएर काम गर्न सक्छन्?
11 महिनाको खानु।
खुब दुःख छ। त्यसो हुँदा अब त हामी टिचरलाई कसरी राम्रो बनाउने, स्कुल कसरी राम्रो बनाउने र बच्चा बच्चीलाई पढाउने मात्रै होइन, प्यारेन्ट्सलाई पनि हाम्रो खर्च यसमा हुनुपर्छ, तपाईँहरू यसको दायित्व तपाईँले गर्नुपर्छ भन्ने कुराहरूमा अब प्याप्सनले अब प्रिन्सिपललाई सचेत बनाउँछ अबदेखि।
अब छात्रवृत्तिको विषयमा पनि त्यस्तै छ, तपाईँले भने जस्तै विषय छ।
र छात्रवृत्ति पनि 10% छात्रवृत्ति हामीले दिने हो, मासिक शुल्कमा दिने हो। तर किनेर छात्रवृत्ति किताब कापी झोला यता खाजा दिन सकिँदैन। हामीले राइट 10% चाहिँ बच्चालाई 10% बच्चालाई छात्रवृत्ति दिन्छौँ। तर फेरि त्यो बच्चा गरिब हुनु पर्यो, जीवनदार हुनु पर्यो, होइन, आवश्यक सुन्नुहोस् है, आवश्यकता हुनु पर्यो उसलाई छात्रवृत्तिको।
यो छात्रवृत्तिको विषयमा
तर कसैले सरकारले कहीँबाट चाहिँ पालिकाहरूले 5 तला घर भएका मस्त कमाइ भएका मान्छेलाई छात्रवृत्ति दियो भनेर सिफारिस गर्यो भने हामीले सिफारिस गर्दैनौँ। सकेसम्म हामीले मिलाएर चाहिँ अब त्यो छात्रवृत्तिको पनि एउटा निश्चय पनि पालिकाहरूले चाहिँ एउटा रुल्सहरू बनाउलान्, नभए प्रत्येक स्कुलमा रुल्स छ। उसले छात्रवृत्ति पाउने कारण के छ त? हामीलाई पनि छात्रवृत्तिमा बच्चा पढाउन रहर छ क्या? छ के? मैले पढाउनै नसक्ने मेरा छोरछोरीलाई यो स्कुलले छात्रवृत्तिमा पढाइदियो र चाहिँ आज मेरो बच्चाको कारणले गर्दा मेरो घरमा चाहिँ शिक्षा र अर्थको चाहिँ बत्ती बल्यो भन्ने कुरो उसका आमा बुवाले महसुस गरौँ न। हे मैले चाहिँ बच्चालाई फी तिर्न नपढेर मैले चाहिँ 5 चोटि मासु खाएँ भनेर अर्काको चाहिँ डायबिटिज बढ्ने काम नगरौँ यार। त्यसकारण राइट ठाउँमा राइट काम गरौँ। सरकारले निर्देशन देला हो,
सिफारिस गर्नेहरूले पनि यस्ता विषयलाई चाहिँ अलिक बढी ख्याल गरेर मात्रै सिफारिस गरौँ।
त्यस्तो मान्दैन प्याप्सनले। जसलाई पनि सिफारिस गर्ने बित्तिकै म अहिले साथीहरूलाई यही मिडियाबाट भन्छु, तपाईँहरूले हेर्ने हो, तपाईँहरूलाई चाहिँ धर्म सम्झेर काम गर्नुहोस्, सरकारको पनि नीति र नियमलाई सम्झेर काम गर्नुहोस्। अप्ठ्यारो चाहिँ परेर छात्रवृत्ति दिनु हुँदैन र छात्रवृत्ति दिँदा तपाईँहरूलाई मैले राइट मान्छेलाई चाहिँ छात्रवृत्ति दिन्छु, गरिबले पाएको छ, जियनदारले पाएको छ, मैले यो छात्रवृत्ति नपाएको भए यो बच्चा चाहिँ पढ्न पाउँथेन र यसले प्राइभेट स्कुलमा पढ्न चाहेको थियो र मैले छात्रवृत्ति दिएको भन्दा 10% छात्रवृत्ति खुलाएर दिनुहोस्, नाम राख्नुहोस्, तर चाहिँ कसैको चाहिँ अप्ठ्यारोमा परेर चाहिँ नदिनुहोस् भन्ने म साथीभाइलाई चाहिँ निवेदन गर्न चाहन्छु।
3% आवासीय छात्रवृत्तिको विषयवस्तु पनि बजारमा तातिएको विषयवस्तु थियो। यो विषयमा चाहिँ अब सबैले दिनुपर्ने हो अथवा यो नियम निर्देशिका नआइसकेको परिप्रेक्ष्यमा के गर्नुपर्छ?
अघिल्लो सरकारसँग यसको बारेमा कुरा भएको हो। यो आवासै नहुने स्कुलमा यसको कुरै उठेन। त्यो बेला अहिले यो 3% छात्रवृत्तिको बारेमा मन्त्रीज्यूले नै हामीलाई केही भन्नुभएको छैन, 10%मा क्लियर हुनुहोस् भन्नुभएको छ। अहिले चाहिँ हामीले यसमा सोचेका पनि छैनौँ र त्यो 3% छात्रवृत्ति मोस्टली आवासीय विद्यार्थीहरूले पाएका छन्, तर आवासीय विद्यालयले पनि त्यही शुल्क पाउने हो। उहाँहरूले खाना बिहान बेलुका खाना खाने, अब जस्तो आवासीयमा जे हुन्छ नि त्यो पाउने हो, तर त्यसमा किताब कापीहरू अन्यथा लाग्ने टुरका खर्चहरू, अब कुनै भोलि एउटा बच्चा चाहिँ अहिले कति बच्चाहरू अमेरिका युरोप घुम्न जान्छन्, त्यो पाउने यस्तो कुरोहरू चाहिँ होइन, पिकनिकको पैसा छुट पाउने कुरो पनि होइन। तर चाहिँ जुन बच्चाहरूले अब स्कुल फीहरू र अब बेलुका त्यहाँ पाउने सुविधाहरू चाहिँ प्राप्त गर्छन्।
जस्तो यो छात्रवृत्तिको विषयमा अझै तपाईँले स्पष्ट बनाइदिनु, जस्तो इसिए र सिसिएका प्रोग्रामहरू विद्यालयले सञ्चालन गरेको हुन्छ। इसिए भनेको त तपाईँहरूले बाहिरबाट प्रशिक्षक बोलाएर विद्यालयले सञ्चालन गर्दै गर्दा त्यो शुल्क त लिनु पर्यो नि, छात्रवृत्तिभित्र त्यो शुल्क समावेश भएन।
हामीले इसिए सिसिएका शुल्कहरू वार्षिक शुल्कमा ल्याएका छौँ। त्यसो हुँदा त्यही शुल्कलाई चाहिँ भर्ना शुल्क भनेर चाहिँ मान्छेहरूले चाहिँ अहिले कुरो उठाएको हो। इसिएका सिसिएका एक्स्ट्रा कुराहरू चाहिँ वार्षिक शुल्कमा जाने होइन।
यो तपाईँहरूले पनि बुझाइदिन जरुरी छ अध्यक्षज्यू।
हामीले
जस्तो वार्षिक शुल्क र भर्ना शुल्कको विषयको फरक के हो?
भर्ना शुल्क भनेको एकचोटि भर्ना हुँदा नयाँ विद्यार्थी आएर तिर्ने शुल्क हो,
ऊ 10 कक्षासम्म पढे पनि भर्ना दोस्रो पटक हुनु पर्दैन।
परेको छैन, त्यस्तो परेको छैन।
तर किन यो हरेक वर्ष नयाँ शैक्षिक सत्र जब सुरु हुन्छ त्यस पछाडि तपाईँहरूलाई यसै यो भाष्य सतहसम्म आउँछ, शैक्षिक माफियासम्म भन्न भ्याएको अवस्था छ, त तपाईँहरूले एकपटक लिँदैमा
होइन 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 भन्न जे भने नि भयो, कहीँ कदाचित कहीँ गल्ती भएको पनि होला, साथीहरूले पनि यसरी अहिले जस्तो अलि फोर्सली आएको थिएन। अहिले जे कुरा पनि फोर्सली आएको छ नि त, पहिला आएको छैन नि। नीति नियम त पहिला पनि नराम्रा थिए त नि, यी कुरा त पहिल्यै थिए नि, अहिले आएको नयाँ त केही होइन।
थिए, वर्षै पछि आइरहेको
अहिले त नयाँ आएको भने त 21 गते 15 गते स्कुल चलाउने भन्ने मात्रै कुरो हो। भर्ना नगरे यता नगरेर प्राइभेट स्कुल हटाऊ भन्ने कुरा आएको छ त, केही छैन। सबै पहिल्यै भएका कुरा भएको हुन्। अलिकति खोजेको सिस्टमेटिक हुन खोज्दैछ, अब सिस्टमेटिक भइहाल्यो। यो वर्ष अलिअलि विवाद हुन्छ, अर्को वर्षदेखि प्यारेन्ट्सले नै बुझ्नुहुन्छ यो चाहिँ वार्षिक शुल्क, यो भर्ना शुल्क भन्ने। भर्ना शुल्क एउटा नयाँ विद्यार्थी तपाईँको बच्चा एउटा स्कुलबाट छुटाएर अर्को स्कुलमा जाँदा उसले भर्ना शुल्क तिर्नुपर्छ,
तर अर्को वर्ष पर्दैन, वार्षिक शुल्क पर्छ,
अर्को वर्ष पर्दैन। अरू वार्षिक शुल्क तिर्नुपर्छ। वार्षिक शुल्क नलिने भने त प्राइभेट स्कुल प्राइभेट स्कुलै भएनन् नि, चल्नै सक्दैनन्।
चल्न पनि सक्दैन।
सरकारी स्कुलको भन्दा संस्थागत स्कुलको फरक भएको हुनाले त प्राइभेट स्कुल भएको हो, चलेको हो, रिजल्ट राम्रो भएको हो, एक्स्ट्रा क्लास लिएर पढाएर भएको हो, सबै कुराहरू एक्स्ट्रा आउटसोर्सिङ गरेका किताबहरू हामीले पढाएको हो। हामी यति दिन मात्रै रोकेको होइन, हामीले क्विज बढी गरेको हो, डान्स बढी गरेको हो, म्युजिक बढी गरेको हो, बच्चा बच्चीलाई शिक्षालाई सिपसँग जोडेको हो, शिक्षालाई संस्कारसँग जोड्न खोजेको हो। होइन, बच्चा बच्ची चाहिँ ले राम्रो शिक्षा दिन प्राप्त गर्न सकेन भने स्कुलै असन्तुष्ट हो। हामीले फ्युचरमा गएर चाहिँ बच्चा बच्चीलाई एउटा मोडल स्टुडेन्ट बनाएर अनि अर्कालाई नि यो बच्चा चाहिँ मोडल स्टुडेन्ट बन्नु देशमा पनि गरिखायो, यो स्टुडेन्ट मोडल स्टुडेन्ट बन्नु विदेशमा पनि गरिखायो। त्यस कारण भाइ बहिनी पनि यहाँ पढाउनुपर्छ, नातापाता नि यहीँ पढाउनुपर्छ भनेर प्राइभेट स्कुल खोजेको नि। पैसा धेरै भएर गरेको त प्यारेन्ट्सहरूले, नेपाली प्यारेन्ट्सहरू लाटो हुनुहुन्छ त।
उहाँहरूले बुझेर 15 चोटि बुझेर पढाइराख्नु भएको छ क्या। त्यसो हुँदा उहाँलाई यो गोलमाल गर्ने काम चाहिँ नगर्दा हुन्छ क्या।
हामी समयको पाबन्दीमा पनि छौँ। अन्तिममा अहिले धेरै विद्यालयहरूले यो नयाँ शैक्षिक सत्र भर्ना अभियान सुरु गर्दै गर्दा विद्यालयभित्र हाताभित्रबाटै पाठ्यपुस्तक पाठ्य सामग्री बिक्री वितरण गरे, इभन ड्रेससम्म पनि गरे भन्ने विषय आएको छ। यसमा केन्द्रीय अध्यक्षको तर्फबाट स्पष्ट निर्देशन सुझाव के छ सदस्य विद्यालयहरूलाई?
मैले स्कुल खोल्ने बेलामा मेरो काठमाडौँको प्यारेन्ट्सहरूलाई हामीले एउटा बुक लिस्ट दिन्थ्यौँ।
हो।
अब त्यो बुक लिस्ट लिएर फुटाइटी जानुहुन्थ्यो। लास्टमा आएर हामीलाई किताब पाइएन भनेर उहाँहरूले चाहिँ प्यारेन्ट्सहरूले तपाईँ नै खोजिदिनुहोस् भन्नुहुन्थ्यो। त्यति सुविधा पनि थिएन। अहिले पनि मोस्टली चाहिँ चोक चोकमा किताबहरू खुले। हामीले यो चोकमा किताब लिनुहोस् भनेर भन्दैन, यो त्यो चोकमा किताब लिनुहोस् भन्दा के को अन्यथा सोध्नु पर्यो र? किन सोच्नु पर्यो? र हामीले यो पसलमा लिनुहोस् भन्दा किन अन्यथा सोध्नु पर्यो? त्यसमा मेरो स्कुलका किताब त्यहीँ पाउने भएपछि त त्यहाँ सबै लिए भइगयो नि त, त्यहाँ त सबै पाइन्छ नि त, होइन? भएन भने ऊ रेस्पोन्सिबल हुन्छ, उसको व्यवसायको लागि नै उसले किताब ल्याइदिन्छ। अर्को चाहिँ के ड्रेसै नराख्न पाए हुन्थ्यो। ड्रेस राखेपछि निलो ड्रेस राख्दा 4 थरी ड्रेस भयो, होइन? कोहीले सस्तो किन्छ, कोहीले महँगो किन्छ। अनि हामीले प्यारेन्ट्सलाई हामीले खबर पठाइन्छौँ, तपाईँहरू त्यो ठाउँमा ड्रेस सिलाउनु भयो भने ड्रेस नाप्ने पनि उसैलाई हो, ड्रेस सिलाएको पैसा पनि उसैलाई दिने हो।
एउटै कपडा सबैलाई पनि हुन्छ,
एउटै कपडा होस्, एउटै कोट होस्, एउटै कपडा होस् भन्ने आशय मात्रै हो। आशय गलत होइन, हाम्रो उहाँहरूसँग आशय गलत होइन। त्यहाँ कपडा सिलाउन दिए बापत उसले हामीलाई पैसा देला होइन। हाम्रो आशय केमा हो भन्दा भर्ना शुल्क हामीले टाइममा पाउनुपर्छ, मन्थली शुल्क हामीले टाइममा पाउनुपर्छ, बसका शुल्क हामीले टाइममा पाउनुपर्छ भन्ने हो। त्यो अन्यथा कुराहरू होइन। र प्यारेन्ट्सले होइन म यही गरिदिन्छु, बाहिर सिलाउनु भयो भने यहीँ किन यहीँ गर भन्ने कुरो हो र होइन। र सकेसम्म हामीले किताब बेच्ने ठाउँमा पनि यो तपाईँहरूले मात्रै चाहिँ पैसा नलिनुहोस् है, सर्टेन 10% 15% मिल्छ भने हाम्रा प्यारेन्ट्सहरूलाई पनि चाहिँ डिस्काउन्ट दिनुहोस् भन्ने कुराहरू चाहिँ भनिदिन्छौँ। त्यसले गर्दा अलिक सहज भएको छ। तर किताब छान्ने क्रममा चाहिँ हामीले किताब छान्न चाहिँ एकदम प्रयत्न गर्छौँ। विषय शिक्षकहरूसँग हाम्रो कुरा हुन्छ, हामीले यी किताबहरू यस्तो किताब आएको छ भन्छौँ र हामीले एउटा ध्यान गर्छौँ, एकदम नयाँ विषयवस्तु आएको रहेछ भने बच्चा बच्चीले नयाँ दिउँ, पुरानो चेन्ज नगरौँ गरौँ। र त्यही कुरो पोहोरको किताब पनि त्यही हो, अहिलेको पनि त्यही हो, कभर पनि चेन्ज भएको छैन, केही पनि चेन्ज भएको छैन भने बच्चा बच्चीले कभरै चेतिएको भए पनि अर्को कभर हालौँ र बाहिरकै कभर पेज गएको भए पनि पुरानो किताब पढ्न दिउँ, तर पुरानो पढ्न सिकाउनुपर्छ भन्ने छ। त्यसो हुँदा यो किताबहरूमा पनि केही कुराहरू छन्। किताबहरूमा चाहिँ कहीँ गल्ती भएको रहेछ भने अब सरकारसँग चाहिँ नियम नीति छ, दण्ड छ, उसँग सबै छ, उहाँहरूले चलाउँदा भयो हुन्छ। तर हामीलाई चाहिँ अलि मायाले चाहिँ सरकारले हेरिदिनुपर्छ। यस्ता कुराहरूमा सरकारले हामीलाई ब्लेम लगाएको छैन। यस्ता कुराहरूमा ब्लेम लाउने पनि यस्तै बाहिरका चाहिँ सानसाना कुराहरू विषयहरू पर्छन् क्या कहिलेकाहीँ चाहिँ।
जस्तो यो केन्द्र सरकारको एउटा निर्देशन, स्थानीय सरकारको अर्को निर्देशन, हामी तपाईँले अघि भनिसक्नुभयो विद्यालय शिक्षालाई स्थानीय तहले हेर्छ भनेर धेरै विद्यालय सञ्चालकहरू अब केन्द्रको मान्ने कि स्थानीय तहको मान्ने भनेर कन्फ्युजन छ।
यो फुलको आँखाले हेर्ने हो, हामीले सबै कुरालाई काँडाले हेर्नुहुन्न। यो कति कुराहरू चाहिँ स्थानीय तहले पनि बिगारेको छ, एकदमै चाहिँ बढी रुल्स गरेको छ कि आवश्यक छैन त्यस्ता कुराहरू। साँच्चै स्थानीय तहले हेर्ने हो भने स्थानीय तहलाई नै ट्रेनिङ दिनुपर्छ केन्द्रले, हो नि, होइन?
सबैभन्दा पहिले
त्यसो हुँदा तर अहिले स्थानीय तहले गरेको राम्रो काम चाहिँ तपाईँहरू 7 गतेदेखि भर्ना गर्नुहोस्, बच्चा बच्ची पढाउनुहोस् भन्ने राम्रो काम हो, होइन? र यही त हो नि स्थानीय तह केन्द्रीय तहको मजा। र अहिले चाहिँ अर्कोचोटि अब केन्द्रीय तहले निर्देशन दिनु पर्यो भने होइन 15 गते 21 गते कुरो राख्नु हुँदो रहेछ र चैत महिनामा चाहिँ यो भर्ना सर्नाहरू सक्ने काम गर्नु पर्दो रहेछ। सबै चैत महिनामा गर्नु पर्दो रहेछ, फागुनमा नि गर्ने होइन, फेरि यो भ्रम पनि पार्ने होइन। यो सबै निर्देशन बनाइदिए हुन्छ नि। यो एउटा स्कुलको फी टुङ्गा तिर्नुपर्छ अनि सर्टिफिकेट पाइन्छ, सर्टिफिकेट नलिकन अर्को स्कुलमा मार्कसिट सर्टिफिकेट नलिकन अन्त जान मिल्दैन, नयाँ भर्ना गर्दा पनि ती स्कुल पनि बच्छ नि। राम्रा कुरा गरिदिए भयो नि, हामीले नराम्रो मात्रै गरेको छ त। त्यहाँबाट चाहिँ यो स्कुलहरूले नै बदमासी गरेको छ, कति सर्टिफिकेट नलिकन भर्ना गरिदिएछ, लाखौँ पैसा डुबेको छ, साना स्कुलहरू मरेका छन् यस्ता कुराले चाहिँ। त्यसो हुँदा अहिले सर्वोच्चले गरेको निर्णय चाहिँ सर्टिफिकेट लिएर अर्को स्कुलमा जाऊ भन्ने एकदम राम्रो हो, एकदम राम्रो हो, एकदम राम्रो छ, स्वागत गर्नुपर्छ।
त्यसलाई तपाईँहरूले स्वागत गर्नुपर्छ।
त्यसो हुँदा अघि हजुरले भन्न खोजेको आइतबारको बिदा थियो, आइतबारको बिदा हामीले सधैँ दिँदैनौँ। अहिले देशमा इन्धनको समस्या छ, समस्या परेको बेलामा अल्पकालीन हो र यही बेला काटिएका बिदा पनि कति सार्वजनिक विधाहरूमा हामीले मिलान गर्ने भनेर प्यारेन्ट्सहरूलाई नोटिस पठाएको छौँ।
अल्पकालीन रूपमा तपाईँहरू मान्न तयार हुनुहुन्छ, तर
साथीभाइहरूले मिलाउनुहुन्छ, पढ्न त बच्चा पढाउनुपर्छ, स्कुलमा बढी बच्चा आउनुपर्छ र चाहिँ उनीहरूले धेरै कुरा जान्न जरुरी छ। यो आइटीको जमाना हो, यो डिजिटलको जमाना हो र हामी अब प्याब्सनले चाहिँ त्योभन्दा अझै फरक प्रकारले अर्को इन्टरभ्यूमा म तपाईँलाई भनौँला, सेसन स्टार्ट भइसकेपछि प्याब्सनले निकै धेरै प्लानिङ बनाएको छ। एकैचोटि विषय सातवटा, एउटै जिल्लामा सातवटा विषयको लागि एकै दिन ट्रेनिङ दिने। अब केन्द्र प्रत्येक जिल्लामा, प्रत्येक स्कुलमा र एउटा तालिमको माध्यमबाट, प्यारेन्टको माध्यमबाट राम्रा किताब कसरी लाउन सकिन्छ, केन्द्रमा कसरी चाहिँ एउटा थिङ्क ट्याङ्कहरू एकदम बुद्धिजीवीहरू आउन सक्छन्, उहाँहरूले पनि हामीलाई कसरी राम्रो विचार दिन सक्नुहुन्छ, अनि प्याब्सनले चाहिँ कसरी सरकारलाई पनि राम्रो चाहिँ विचारहरू सल्लाह दिन सक्छ भन्ने बारेमा प्याब्सन लाग्छ। अब
क्वालिटी एजुकेसनको लागि सदैव लाग्छ।
होइन, क्वालिटी नभयो भने त देशको विकासै हुँदैन र क्वालिटी स्कुल प्राइभेट स्कुलले दिने हुँदा र सरकारले पनि र अभिभावकले पनि प्राइभेट स्कुललाई विश्वास गरेको हुँदा हामीले अब भएका गल्ती कमजोरीहरूलाई कम्प्लिट कुचलाएर अब स्ट्रङ प्रकारको हामीले नीति नियम बनाएर चाहिँ अघि जान्छौँ हामी।
अत्यन्तै महत्त्वपूर्ण समय अनि संवादको निम्ति अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
पटक पटक मौका दिनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद र तपाईँको यो च्यानललाई पनि म चाहिँ एकदमै शुभकामना दिन चाहन्छु र तपाईँले शिक्षामा जुन किसिमको गुण लगाउनु भएको छ, चेतना दिनुभएको छ अभिभावकलाई, सरकारलाई, विद्यालयहरूलाई, म तपाईँप्रति ऋणी छु र प्याब्सन केन्द्र कार्य समिति नै तपाईँप्रति ऋणी छ। तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। Thank you.